So hello guys, welcome back to my vlog हैन। आज नयाँ तरिकाबाट नयाँ सुरुवात गर्दैछु रे के, नयाँ तरिकाबाट भनेको मात्र। सो आज चाहिँ हामी मौसम जाँदैछौँ। हाम्रो चाहिँ मौसममै काम छ, दोकान छ। अनि गएर अहिले यहाँ चाहिँ यसरी पुरा चस्मा सस्मा लाएर गएछ नि त। उहाँ त पुरा धोती जस्तो भएर बस्नुपर्छ। ल 500 500 500 भन्दै यहाँ अगाडि हाम्रो दिदीहरू हुनुहुन्छ। हेलो दिदीहरू, यता हेर्नु न।
हेलो भाइहरू, ए भाइ।
ल अब चाहिँ हामी टक्क लाएर महोत्सव जाँदैछौँ। अनि महोत्सवमा गएर पनि म बनाउँछु है। ल अरे है भनेको दिदीले ल भन्नुभएछ। कालो मान्छे कालो आयो होला म। सो म चाहिँ अब यहाँ नि स्कुटर निकाल्दैछु। हाम्रो स्कुटर चाहिँ अहिले चाहिँ फेरि चेन्ज भएको खतरा छ के। ल गाइज, अब हामी चाहिँ ट्रायल जान्छौँ। अब वहीँ गएर भेटौँला है त।
ए हेलो भन। तिनजना भयो हेलो भन। त यता नहेर्नु। गाइज हामी तिनजना है, तिनजना हामी। गाइज हाम्रो पुतली बिचरा कनी कनी चलाइछ।
गाइज हामी चाहिँ भूमिका दिदीको घरमा आइसकेका छौँ। यहाँ भूमिका दिदीले चाहिँ कपडा चेन्ज गर्नलाई जानुभएको छ। हिजो मैले यस्तो स्पिड चलाएको थिएँ, अनि स्कुटरको त यस्तो पाटपुर्जा निक्लेछ कि ए मैले यस्तो स्पिड कुदाएको थिएँ, त्यही पनि अँधेरोमा यसको लाइट मजुरो छ नि त, अनि त्यही भएर अनि पुरै पाटपुर्जा यस्तो निक्लेछ, सेट भयो नि त। त्यही भएर जोसमा होस खुवाउनु आउन्न। ए दिदीले हेर्नु भयो, ठ्याप थाहा पाउनु भयो यार। त्यही भएर ढुक्क ढुक्क। ल गाइज, अब हामी चाहिँ अब मौसमतिर गएर भेटिन्छ। अब के गर्ने, मौसममा जाने 500 500 भन्ने काम सानो ठुलो भन्न हुन्न, पैसालाई हेर्नुपर्छ, पैसा बुझ्नुभयो नि। कामले के गर्दैन के, पैसाले हो सबै कुरा गर्ने भनेको। मैलो भन्छ नि त, ए यो थोत्रो स्कुटर मैलो भयो भने केही हुन्न। गाइज मैले चाहिँ दिदीको सिङलाई चाहिँ यस्तो उल्टो बनाइदिएको छु है। ल दिदीलाई थाहै छैन, ल हेर्नु न। ल ठिक छ, अब मौसमतिर गएर भेटौँला है त। सो फाइनली गाइज म चाहिँ यहाँ स्कुटर पार्किङ गरिसकेको छु। यहाँ छ हाम्रो थुप्रो पुतली, दिदीको पुतली। सो म चाहिँ अब मौसमतिर लाग्दैछु। मैले पार्किङ गर्ने ठाउँ पनि भेटिनँ क्या साथी, राम्रो अलि चाक्लो है, त्यही भएर मैले उहाँ गएर हालिदिएँ। टक्क लगाएर ज्याकेट स्याकेट खोल्नुपर्छ, गर्मी छ। एउटा हातमा फोन छ, भिडियो बनाइरहेको छु। तेरिका एकैछिन यहाँ अड्काउँछु म। नै पास निकाल्नु पर्यो। डिक्कीमा त केही छैन, छ न त। पास निकालेर जाऊँ न होइन, भिडियो बनाउँदै। पास भूमिका दिदीले चाहिँ पासै ल्याउन बिर्सिनु भएछ। अनि त्यही पनि दिदीहरू चाहिँ जानु भइसक्यो उता, म पनि जान्छु, छिर्छु। अहिले बिहानमा चाहिँ पुरै खाली हुन्छ कि, स्टलको मात्र आउँछन् नि त मान्छेहरू, त्यही भएर अहिले चाहिँ सबै खाली छ। ल हेर्नु ढुक्क होइन। अनि के छ तपाईँहरूको हालखबर? कमेन्ट हान्नु, कमेन्टै गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न, भिडियो हेर्नुहुन्छ। हाम्रो पुलिस मामाहरू उहाँ हुनुहुन्छ, इधर हुनुहुन्छ, टक्क पुरै खाली छ।
अहिले चाहिँ सर म अब यहाँनिर छिर्न पनि हुन्छ, पास भयो नि। उता चाहिँ भिआइपी गेट छ। ल भित्र हेर्नु स्टलहरू। अङ्कल ल यहाँ चाहिँ पुरै यस्तो गाडीहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तरकारीहरूको छ। बाइक किन्ने भए आउनु है, बाइक फ्रीमा हो यो पनि फ्रीमा तपाईँलाई। तरकारीहरू चाहिँ फ्रीमा होइन, यिनीहरू चाहिँ फ्रीमा हो। ल आउनु आउनु, मेरो नामले चाहिँ ढुक्क फ्री हो कि मौसममा नि मेरो ल प्रतिम दादा भन्नु त ल सबै फ्री हुन्छ गाइज। ल हेर्नुहोस् मोबाइलमा चार्ज फेरि सकिहाल्छ, फेरि के गर्नु, चार्ज गर्ने ठाउँ पनि छैन यता सर। अहिले म अब यस्तो अहिले यस्तो ह्यान्डसम भएर आएको नि, चस्मा चस्मा लाएर अहिले फेरि त्यहाँ गएर अनि यस्तो यो सिङ लगाएर चाहिँ अनि 500 500 भन्नुपर्छ। ल यतातिर चाहिँ यता हजारहरू दिदीको यता अब हामी चाहिँ यता चाहिँ हल्का भिड देख्न सक्नुहुन्छ। मेरो चाहिँ स्टल चाहिँ दिदीहरूकोमा चाहिँ होइन है, मैले चाहिँ भन्ने एउटा हुनुहुन्छ के अरे इन्डियाबाट आउनुभएको, अनि उहाँलाई नेपाली बोल्न आउन, त्यही भएर मैले चाहिँ नेपालीमा ट्रान्सफर गरेर अनि चाहिँ मैले चाहिँ भन्ने 500 500 भन्ने बेच्ने। ए ऊ हाम्रो स्टल चाहिँ खुलिसकेछ। हेलो भाइ, मम्मी आउनु भएन? तिमी आएको खुल्न? यो हाम्रो भाइ है, हाम्रो भाइको पसल। मैले काम गर्ने चाहिँ यहीँ हो, यति यही हो। 500 500। ऊ हाम्रो दिदीको यहाँ कलेक्सन चाहिँ यता छ। हेलो दिदी, तपाईँले छिर्न दिए?
हाई। मेरो यहाँ दिमाग खराब बनाएन तिमीले।
के भयो?
यस्तो पिट्दिउँ जस्तो रिस उठ्यो त्यो। त्यो आइमै के, त्यो आइमै। त्यो के
के बोले भाइ? अब के बोले? के बोले?
गेटमा के त्यो गार्ड छ नि गेटवाला, कस्तो घिनलाग्दो रहेछ।
हाम्रो प्यारो दाइ यता हुनुहुन्छ, हाम्रो दाइको आउनु है, हाम्रो दाइको पसलमा नि
बनाएर यसो दाइ यार।
सब्सक्राइब गर्नु न अनि भ्लग।
भाइले बनाउँदा भाइ।
ल हेर्नु केटाहरूको खतरा खतरा, ल हुडी सुडी ज्याकेट साकेट खतरा दाइकोमा, ट्र्याक स्ट्र्याक। ल हेर्नु है दाइ, यो ट्र्याकहरूलाई कति होला भनिदिनु त?
1650 भाइहरू।
1650। आउनु भयो भने भिडियो हेरेर आउनु भने डिस्काउन्ट है।
त्यो त डिस्काउन्ट।
ल त्यही हो गाइज, अब 500 500 भनेर चिच्याउनु पर्छ दिनभरि।
कोहीको दुःख फेरि।
ल अहिले भेटौँला। सो गाइज अब चाहिँ मान्छेहरू आउन लाग्नु भएको छ। म चाहिँ अब 500 500 भन्दै चिच्याउनु पर्छ। अब टक्क लाएर मान्छेहरू आउँदै हुनुहुन्छ। ल हेर्नु, अब म चाहिँ आफ्नो रूपमा असली रूपमा आउनुपर्छ अब 500 500 भन्दै। अहिले चाहिँ धेरै आउनु भएको छैन, भर्खरै भर्खरै सुरु हुँदैछ अब मान्छेहरू आउन। सो अब चाहिँ मेरो रियल असली के भन्छ अरे, मेरो असली रूपमा आउँदैछु म अब। 500 500 700। उहाँको दोकान हो, उहाँ हुनुहुन्छ हाम्रो साउ, मेरो साउ, मेरो साउ। ल आउनु है आउनु, मात्र 500 700 500 700। कोरियन स्वेटर मात्र 500 700। ल यसरी चिच्याउनु पर्छ गाइज दिनभरि। ऊ हाम्रो बहिनीहरूले हेर्दै हाँसिरहनु मलाई। गाइज मलाई चाहिँ काम दिनुभएको छ उहाँ, यो चाहिँ बनाउने भनेर छापान्ने भनेर चाहिँ है। अब म छापान्न जाँदैछु यसमा। सो हेर्नु भिड, बल्ल भिड हुँदैछ कि अब सुरु सुरु हुँदै भयो नि त, अब मान्छे आउने बेला भयो, 11-12 बज्दैछ। ल सो फाइनल्ली मैले चाहिँ यो बनाएर ल्याएँ, छापसाप हाने टक्क लाएर है। फेरि मेरो त बानी त म देखाइहाल्छु कि मेरो टक्क लाएर हुने। ल अब पसलतिर भेट्छु।
उहाँ चाहिँ अब यहीँ बस्ने जस्तो छ, अर्को भैया चाहिँ जानुहुन्छ इन्डिया। उहाँ विजयजी अरे, विजयजी। सो फाइनली गाइज अहिलेको चाहिँ 4 बजेको छ। म चाहिँ भर्खरै दोकानबाट निस्केर हिँडेँ खाजा लिन। भर्खरै बिहान 11 बजेबाट भर्खर 4 बजे खाजा खान। त्यही पनि मलाई खाजा खान मन लागेको छैन यो भिड देखेर। ल हेर्नुहोस् भिड। अनि त्यो दोकानमा चिच्चाइ चिच्चाइ अरूलाई एकदम भोक लागेको छ भन्छन् नि, मलाई लाग्दैन। मलाई त त्यही अस्ति बिरामी भयो खाजा डेन्जर खाएर, अनि त्यही भएर नि लास्टै उस भयो क्या, खानै मन लाग्दैन। हेर्नु भिड हेर्नु ल गाइज। सो गाइज हामी चाहिँ पार्किङमा आउँदै आइसकेका छौँ। उहाँ चाहिँ पार्किङमा पैसा उठाउने दाइ हुनुहुन्छ क्या हो। अब हामी चाहिँ पार्किङको पैसा दिँदैनौँ, बेलुका आउँछौँ भन्ने हो टक्क। ए यताबाट यस्तो दामी, ओ my God क्या दामी देख्थ्यो यार। तर पार्किङको दाइले अब हामीलाई कुरेर बसेको थियो स्कुटर, स्योर थाहा छ मलाई। ल हाम्रो भाइ यहाँ यस्तो सिङ सिङ लाएर आज त पुरै उस लाएर आएको पुरै। यताबाट पनि जानु मिल्छ गाइज। ल गाइज हामी चाहिँ अब खाजा लिएर आउँछौँ है त। सो फाइनली गाइज हामीले चाहिँ खाजा अर्डर गरिसकेका छौँ। हाम्रो भाइ यहाँ छ, ल हेर्नु हाम्रो भाइलाई। यो चाहिँ तालचोकको है। यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ खतरा पाइन्छ कि, मिठो पाइन्छ, मिठो। म्याग्दी नान हाउस एन्ड लज अरे, लज। फाइनली गाइज हामीले चाहिँ खाजा लिएर आइसक्यौँ। हाम्रो खाजा चाहिँ उहाँ छ। यो चाहिँ पानी भयो, यो चाहिँ हाम्रो मोमो चाउमिनहरू भयो। उहाँ हेर्नु प्लेन भर्खरै गयो। ला मेरो पास कहाँ गयो? ए ल नजमाले यहीँ रहेछ। ल गाइज, ओहो सानो मान्छे ओभर नाटक पार्छ भन्छन् होला यार मलाई त यार। गाइज हाम्रो चाहिँ खाजा अनबक्सिङ हुँदैछ। ए कहाँ गयो
चम्चा ला ल पकडो पकडो ल आफ्नो आफ्नो पकडो खाइहाल्नु।
कहाँ गयो? ए मेरो हातको त कहाँ देखेको भनेको। ल हेर्नुहोस्, होइन भयो नि over.
कालै छ त। My God, Momo त गुच्चाको डल्लो जत्रो,
छि के जस्तो अरे?
गुच्चा जत्रो मोमो।
ए म त अर्कै सुनेको थिएँ।
अबे साले।
यहाँ यो पागल हेर्छ यत्तिकै। हाम्रो दिदी यहाँ हुनुहुन्छ। ल खाए ल गाइस, आउँदै आउन त फेरि खाए त भने त है डबल डबल आउँछ हेर्नु न। ओ यहाँ पिम्पल आएर हेर्नु न कस्तो अह। खाए ल गाइस, म चाहिँ खाएर अब म फेरि मेरो कामतिर गएँ। खै यसो हट्नु त,
ल जाऊ मेरो भाइ जाऊ।
अब फेरि म चिच्याउन लागेँ। ल मेरो दोकानमा चाहिँ प्याकै रहेछ। ल अब उहाँहरूलाई सरर तान्नुपर्छ नै खाऊ टक्क। अब चिच्याउन फेरि जरुरी छ साथीहरू। उहाँ दिदीले चाहिँ कस्तो हेरेर बस्नुभयो। ए सो गाइज हाम्रो चाहिँ पसल बन्द भइसकेको छ। ल हेर्न सक्नुहुन्छ कन्सर्ट स्टार्ट हुँदैछ। ल हेर्नुहोस् सबै बन्द हुँदैछ। हाम्रो दाईको, हाम्रो प्यारो दाई यहाँ हुनुहुन्छ। उहाँको चाहिँ हङकङ बजारमा पसल छ, आउनु होला ढुक्क। यो भिडियो हेरेर आउनुभयो भने ढुक्क डिस्काउन्ट हो, दाइले देउसै नि भनिसक्नुभयो। ल अब चाहिँ म घर गएर भाइलाई छोड्छु, भाइलाई छोडेर अनि म फेरि अनि दिदीलाई लिएर चिप्लेढुङ्गा जान्छु, चिप्लेढुङ्गा गएर अनि घर जान्छु। हो सुन्नुभयो कन्सर्ट? ए मेरो उमेर थियो 15।
भनेर पुरा गुवा डेन्जर चिच्चा यार साथी। जस आट्टिलो रहेछ खतरा कन्सर्ट हानिदिने भनेपछि आट्टिलो जे भयो नि दामी नै हो। ल गाइज, हामी चाहिँ स्कुटर पार्किङ भएको ठाउँमा, पार्किङ गरेको ठाउँमा आइसकेका छौँ। हाम्रो स्कुटर यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ मौसम यस्तो बवाल देखिएछ। यो रोटे पिङ भयो, यो यहाँनिर चाहिँ यो के अरे डुङ्गा हेर्नुहोस् त्यहाँ बवाल देखिरहेछ। उता कन्सर्ट चल्दैछ फेरि। आमामा 15 वर्ष भनेर चिच्याइँदैछ गुवाउने जसरी।
के के बोले भाइ?
25 25 गर्नु।
के बोले? के बोले?
ल हाम्रो मैले हिजो होइन स्कुटर के गरेँ भन्दा भाइलाई छोड्न गएँ घर, अनि त्यहाँबाट ओह्रालो मनि रन्काएर तल झरेँ है। अनि अँधेरोमा यसको हल्का लाइटहरू मधुरो हो के, खाल्टोमा ड्याङ्ग्राङ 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 पऱ्यो। अनि त्यसपछि के भन्छ, उही सेल्फ हान्यो guys, oh my god self हानिदियो।
ओए म त फेरि खतरा छु के।
हिजो खाल्टोमा ड्याङ्ग्राङ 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 परेको थियो है, अनि त्यसपछि लाइनै गइदियो के, लाइन गएको थियो है।
के हो यो?
अहिले चाहिँ अहिले हानेको त आयो फेरि, बिहान पनि स्टार्ट भएको थिएन, भर्खरै भयो यत्तिकै।
ओए।
अघि तालचोक गएको थिएँ, त्यहाँ खाल्टोमा ड्याङ्ग्राङ ड्याङ्ग्राङ भएको थियो, त्यही भएर होला। ल म अब भाइलाई घर छोड्छु, अनि म फेरि अनि उता चिप्ले ढुङ्गा गएर आउँछु है त। ल ल गाइज, मेरो चाहिँ एक्सिडेन्ट भयो आज चाहिँ है। हेर्न सक्नुहुन्छ पुरै यस्तो भयो, दिदी र म हो थियौँ। अनि कस्तो यार, ए यहाँ फुटेछ यार, ल यत्रो गछ नि त, यस्तो फुटेछ। त्यो विजयपुरको ओह्रालोमा पुरै चिप्लो थियो गाइज। अनि चाहिँ आफैकै अनकन्ट्रोल भयो, कन्ट्रोल गर्दा गर्दा पुरै यस्तो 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 भयो होइन। अनि मैले झ्याप्प त्यस्तो हुँदा हुँदा मैले रोक्न खोजेको थिएँ, अनि रोक्ने बेला अनि ठ्याक्क मेरो खुट्टा टेक्यो, अनि स्कुटर सब र यसरी घुमेर गयो क्या। यो स्कुटरको चाहिँ फेरि एउटा कुरो नराम्रो चाहिँ हल्का आफै रेस बटारिराखिन्छ कि, यो आफै रेस बटारिन्छ है। अनि त्यही भएर चाहिँ अनि स्कुटर रोक्दा रोक्दा अनि सर यसरी घुम्यो। दिदी चाहिँ अनि यहाँ पछाडि बस्नुभएको थियो, दिदी पनि सर घुमेर जानुभयो, स्कुटरसँगै माथि उक्लिनु भयो, उकालोमा हो कि ओह्रालोमा नि होइन फेरि। अनि म चाहिँ ट्याक्क चारवटा खुट्टा पुरै हुन्छ नि कुकुरहरू कसरी हुन्छ नि त्यो कुकुर बिरालोहरू हो, त्यसरी नै हिँडेर म चाहिँ त्यसरी बाँचेँ। मलाई चाहिँ धेरै लागेन, दिदीको चाहिँ पुरै उस भयो। यहाँ नि मेरो लाउन त लाग्यो होला तर केही देखिएन। जुत्ता हेर्नु त त्यस्तो भयो पुरै यस्तो भयो कपडाको हालत। यो धुन अरू टेन्सन छैन, यो धुनलाई लास्टै गाह्रो हुन्छ। अब कपडा त च्यात्तै छैन होला नि, ए माटो च्यात्तै छ अरे, हल्का हल्का यो धागोहरू उक्रिया भन्दा चाहिँ उक्किया। जुत्ताको हालत यस्तो हो। ठ्यात। ल गाइज, सेफ राइड हान्नु, सेफ राइड त अरूलाई त के भन्ने, आफ्नै यस्तो हालत छ, त्यही नै भन्न त पर्छ, राम्रोसँग चलाउनु। दिदीको त्यो स्कुटरको यो भाँचियो टेन्सन, दिदीको घुँडामा डेन्जर लाहा। दिदी चाहिँ उहाँ सामान किन्न जाँदै हुनुहुन्छ, जानुभएको छ। दिदीको हालत हेर्नु त, कपडा सबै दिदी बसेको ठाउँ हेर्नु न, पुरै माटै माटो हो यो। त्यो हिलोमा टाँसेको भएर यो धुलो जस्तो देखियो तर गएन के। माटो त अझै यहीँ हो, हेर्नु त। ए के गर्नु गाइस, यस्तै छ। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु है, लास्टै गाह्रो भयो। ल bye bye, thank you so much for watching. ल बाई।